हिमाल पारीको जिल्ला मनाङको निस्याङ गाउँपालिकामा अवस्थित हुम्डे विमानस्थलमा 4 वर्ष अघि 9 करोडको लागतमा विमानस्थलको 900 मिटर लामो धावन मार्गलाई स्तरोन्नति गरिएको थियो। नागरिक उड्डयन प्राधिकरणले साँगुरो अवस्थामा रहेको विमानस्थलको धावन मार्ग मर्मत र कालोपत्रे भएपछि हरेक महिना उडान भर्न सकिने बताएको थियो। स्तरोन्नति र मर्मत सम्पन्न भएको 4 वर्ष बित्दा पनि कुनै विमान कम्पनीले हुम्डे विमानस्थलमा नियमित उडान भरेको छैन।
अब यो हुम्डे एयरपोर्ट बनाइसक्यो सरकारले है, टावर छ नि त्यसमा चाहिँ कर्मचारी पनि एकजना भएन, तोडफोड भयो के भयो के के ढलेर रहेछ त्यो पनि हेरविचारमा छैन। त्यो चाहिँ अब सरकारले अब हाम्रो मान्छेले चाहिँ पहल चाहिँ हानिदिनु पर्यो, या त प्लान चाहिँ चलाउनु पर्यो।
600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर पुर्याएर विमान अवतरणका लागि सजिलो बनाउँदा पनि विमान नआएको भन्दै स्थानीय रुष्ट बनेका छन्। मनाङको एकमात्र विमानस्थलमा जहाजले नियमित उडान नभर्दा पर्यटक समेत प्रभावित भएका छन्।
बाटो यति अप्ठ्यारो छ, अब वर्षाको याममा त जानै सक्दैन, हिँडेर त पटक्कै जान सक्दैन। अहिलेसम्म लुक्लाभन्दा त पक्कै यो राम्रो छ। त यहाँ किन चाहिँ त सुचारू गरेको छैन?
समुद्री सतहदेखि 11,145 फिट उचाइमा रहेको हुम्डे विमानस्थलमा यसअघि हप्ताको 2 पटक मात्र उडान हुँदै आएको थियो। मनाङमा मोटर पुगेपछि यात्रु अभावका कारण विमानस्थल बन्द भएको अनुमान गरिएको छ। तर मनाङको सडक यात्रा पनि सजिलो नभएकाले विमान सुचारू गर्न पटक पटक सम्बन्धित निकायमा पत्राचार गरिएको निस्याङ गाउँपालिकाले जनाएको छ।
यो पिच बनाइसकेपछि चाहिँ के भयो भने यता यातायातको पनि सुविधा भयो, सडकहरू बनायो, त्यही भएर एयरपोर्ट पनि व्यवस्थित नै छ। तैपनि प्यासेन्जरहरूको कमी भएको हुनाले हो कि केले हो चाहिँ थाहा भएन, तर हामीले चाहिँ नियमित उडानको लागि चाहिँ विभागमा पत्राचार गरिरहेकै छौँ।
नेपाल वायुसेवा निगमले मनाङ पोखरा र पोखरा मनाङको उडान भर्न 2039 साल असोजबाट सुरु गरेको हो। विमान सेवा बन्द भएपछि मनाङमा उत्पादन हुने स्याउ, जडीबुटी आदि निर्यातका लागि पनि समस्या हुँदै आएको छ। मनाङबाट सन्देश पौडेलको रिपोर्ट।